हत्या भएको छ कञ्चनपुर जिल्लामा। कञ्चनपुर जिल्लामा पछिल्लो समय आपराधिक क्रियाकलापहरू बढ्दै गइरहेका छन् र यसै सिलसिलामा कञ्चनपुर जिल्लामा जो साउन 10 गते एउटा नाबालिग निर्मला पन्तको हत्याकाण्ड भयो, जसले गर्दाखेरि कञ्चनपुर जिल्लाका प्रहरी प्रमुख समेत परिवर्तन हुन पुगे। प्रहरी प्रमुख दिल्लीराज विष्टको परिवर्तनपछि यहाँले चाहिँ कञ्चनपुर जिल्लाको प्रहरी प्रमुखको भूमिका निर्वाह गर्दै हुनुहुन्छ र अहिले जो नयाँ गृह मन्त्रालयद्वारा गठित उच्चस्तरीय छानबिन समिति पनि कञ्चनपुर पुगेको छ र अहिले पछिल्लो अपडेट के छ, अहिले अनुसन्धान कहाँसम्म पुगेको छ र यसबारेमा अलिकति हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यसबारे जानकारी गराइदिनुहोस्।
हस्, धन्यवाद। तपाईँले भनिसक्नुभयो, अब एउटा जघन्य अपराधका श्रृङ्खलाबद्ध घटनाहरूमध्येमा चाहिँ निर्मला पन्तजी बहिनीको पनि ठुलो हत्या भयो, घटना भयो, रेप पनि भएको छ, जसले कारणले हामीले सम्पूर्ण कञ्चनपुरवासीहरूले एउटा त्योभन्दा पछिका पनि घटना परिघटनाहरू, मान्छे घाइते हुनेदेखि लिएर मृत्युसम्मका चाहिँ वेदनाहरू खप्नु पर्यो। त्यो एउटा पाटो छ भने शान्ति सुरक्षाका मामिलामा पनि अथवा अन्य अपराधको क्रियाकलापहरूमा पनि यसको फाइदा उठाएर वृद्धि हुने अवस्था पनि हुनसक्छ। त्यसैले अब यो अनुसन्धानको पाटोमा तपाईँले चाहिँ अघि भने जस्तै पहिलाको संरचना जुन अनुसन्धानको सिलसिलामा लागेको संरचना थियो, त्यतिखेरको मुद्दा शाखामा अथवा त्यो अनुसन्धानमा खटिएको टिम मेम्बरहरूलाई चाहिँ अहिले त्यो कामबाट उहाँको त्यो जिम्मेवारी बाहिर हटाइसकेको अवस्था छ भने अहिले नयाँ टिमले चाहिँ काम सुरु, आफ्नो अनुसन्धान काम सुरु गरेको छ। साथसाथै नेपाल सरकारले गृह मन्त्रालयले चाहिँ गठन गरेको उच्चस्तरीय छानबिन समिति पनि आफ्नो ढङ्गले चाहिँ काम गरिरहेको अवस्था हो। त्यसपछि हामी आइसकेपछि अथवा म यहाँ आइसकेपछि अनुसन्धानको क्रमलाई चाहिँ हामीले असाध्यै संवेदनशील भएर यो त सरकार पनि संवेदनशील भएको अवस्था हो भने हाम्रो सङ्गठन अति नै संवेदनशील छ। पहिला पनि सिआइबी टोलीले चाहिँ केही हदसम्म आफ्नो काम गर्यो भने अहिले पनि हामीले चाहिँ नेपाल प्रहरीमा भएका एक्सपर्टहरू, टेक्निकल एक्सपर्ट र लगायत अन्य फिल्डमा काम गरेका एक्सपर्टहरूको राय लिने बेला बेलामा चाहिँ ती एक्सपर्टका मेम्बरहरू यहाँ आएर पनि हामीलाई चाहिँ सुझाव दिने कामहरू यद्यपि भइरहेको छ भने पछिल्लो यो जुन आम जनमानसको यो कञ्चनपुरका सबै वासीहरूको जुन एउटा आशंकाको घेरा थियो, जहाँबाट घटनाको सुरुवात भएको छ त्यहाँ चाहिँ प्रहरीले हेरेन भन्ने जुन आशंका थियो, हामीले त्यहाँबाट पनि घटनाको सुरुवात अनुसन्धानको चाहिँ क्रमलाई अगाडि बढाइसकेको अवस्था हो भने त्यो बाहेक अन्य के के हुनसक्छ अथवा त्योसँग जेलिएका अन्य कुनै कारणहरू अथवा तत्त्वहरू छन् भने त्यसलाई पनि हामीले सूक्ष्म ढङ्गले हाम्रो अनुसन्धान अगाडि बढाइरहेको अवस्था हो।
जस्तो अहिले निर्मला हत्याकाण्ड भएको एक महिनाभन्दा बढी भइसकेको छ र यो अवस्थामा विभिन्न सामाजिक सञ्जाल लगायत समाचार माध्यमहरूमा जो अहिले समाचारहरू आइरहेका छन्, यसमा चाहिँ निर्मला हत्याकाण्डसँग सम्बन्धित सबुत प्रमाणहरू प्रहरीकै उपस्थितिमा मेटाइएको छ भनेर एउटा जो सामाजिक सञ्जालहरूमा र यहाँका आम जनसमुदायहरूले भन्दै आइरहेका छन्, यसबारेमा चाहिँ के छ प्रहरीको धारणा?
अब यो जुन सामाजिक सञ्जालहरूको कुरो छ, जुन आम समुदायको कुरो छ, पहिलाको अनुसन्धान पद्धति अथवा तत्कालीन त्यो सेक्टरमा काम गरिरहेका प्रहरी कर्मचारीबाट केही किसिमको चाहिँ त्रुटि भयो कि भन्ने हिसाबले सङ्गठनले अथवा गृह मन्त्रालयले पनि यसलाई चाहिँ गम्भीरतापूर्वक लिएकै कारणले नै तिनीहरू त्यो अब एसपीको निलम्बनदेखिका कुराहरू चले चाहिँ हटाउने हो भने त्यो चाहिँ त्यहाँ भयो भने हामीले चाहिँ आफ्नो ढङ्गले एक किसिमले भन्ने हो भने सुरुवातीबाट प्रारम्भिक हिसाबले नै चाहिँ हामीले आफ्नो अनुसन्धानलाई चाहिँ चौतर्फी हिसाबले र अनुसन्धानका हामीले सिकेका जानेका र अनुसन्धानमा भएका मापदण्डहरू पद्धतिहरूलाई चाहिँ अवलम्बन गर्दै यसलाई अगाडि बढाएका छौँ।
जस्तो अहिले एउटा हत्यामा संलग्न भनेर एउटा जुन घरमा निर्मला पन्त होमवर्क गर्न भनेर गएकी थिइन् बम दिदीबहिनीहरू भएको घरमा, अहिले चाहिँ बम दिदीबहिनीहरू प्रहरीको हिरासतमा छन् र उहाँहरूको यहाँले लिएको अनुसन्धानमा चाहिँ के कति खुलेको छ अहिले?
अनि यो अनुसन्धानको पाटो छ, हामीले म्याथ थप पनि गरेका छौँ हिजो अस्ति मात्रै, र त्यो दुईजना मध्ये एउटाको बयान भइसकेको छ भने अर्काको बयान हुन बाँकी छ। यो चाहिँ हाम्रो प्रक्रिया अन्तर्गत पनि छ।
जस्तो अहिले यो उच्चस्तरीय छानबिन समिति आएको पनि आधा उहाँले पाएको 15 दिनको समय, 15 दिनको समयमा पनि आधा समय व्यतीत भइसकेको छ र अहिलेको यो उच्चस्तरीय छानबिन समितिको अनुसन्धानले चाहिँ कति प्रतिशत काम पुरा गरेको छ?
अब यो सम्बन्धी उहाँ चाहिँ छुट्टै हो, उहाँ सम्बन्धी उहाँको अनुसन्धान अथवा छानबिन आफ्नो ढङ्ग हुन्छ, यो सम्बन्धी मलाई जानकारी हुँदैन।
जस्तो एउटा उच्चस्तरीय छानबिन समिति कञ्चनपुर पुगे लगत्तै उहाँहरूलाई हामीले प्रश्न सोधेका थियौँ, अनुसन्धान अब जिरोबाट सुरु हुन्छ या उहाँहरूले पहिलाको प्रहरी प्रशासनले र पहिलाको टिमले गरेको अनुसन्धान हामी त्यहीँबाट सुरु गर्नुहुन्छ भनेर हामीले प्रश्न सोधेका थियौँ। यसबारेमा चाहिँ उहाँले के भन्नुभएको थियो भने पहिलाको अनुसन्धान पनि एउटा जिम्मेवार नेपाल प्रहरीकै कर्मचारीले, नेपाल सरकारकै मातहतमा रहेको कर्मचारीले गरेको हुँदाखेरि हामी जिरोबाट अनुसन्धान गर्दैनौँ भनेर पनि भन्नुभएको थियो। यसर्थमा अब जिरोबाट अनुसन्धान भनेपछि यति लामो समय बितिसक्दासम्म कसरी हत्यारा पत्ता लाग्न सक्छ?
अब यो जिरोबाट भन्ने जुन सवाल छ, मैले जिरोबाट भनिनँ, हामीले प्रारम्भिक भने जिरोबाट चाहिँ अनुसन्धान हुँदैन, जिरोभन्दा अलिकति अगाडि गइन्छ, एक नपुगेको अवस्था होला तपाईँको म्याथमेटिकल्ली डाटा भन्ने हो भने। हामीले चाहिँ प्रिलिमिनरी इन्भेस्टिगेसन भन्ने हुन्छ, प्रारम्भिक अनुसन्धानबाट सुरु गरेका छौँ। यद्यपि पहिला गरेको अनुसन्धान पनि हाम्रो लागि केही पृष्ठपोषक हुन सक्छ।
जस्तो यहाँले भने जस्तै अबको यो एक हप्ताभित्र कञ्चनपुरवासीहरूले निर्मलाका हत्यारालाई पत्ता लगाई दोषीलाई कारबाही भएको हेर्न पाउँछन् त?
अब यो ठ्याक्कै यति दिनभित्र भनेर मैले तोक्न चाहिँ सम्भावना सक्दिनँ, अहिले सक्ने अवस्था भएन। यदि कञ्चनपुरवासीहरूले हामीलाई सहयोग गर्नुभयो, सूचना प्रदान गर्नुभयो भने यो धेरै टाढा नजान सक्छ।
निर्मला हत्याकाण्डको एउटा पाटो जो एउटा मानसिक सन्तुलन बिग्रिएको भनेर आम जनसमुदायले भनिरहेका छन्। दिलीप सिंह विष्ट, जसलाई चाहिँ योभन्दा पूर्व प्रहरी प्रमुखज्यूले एउटा हत्याको आरोपी मात्रै नभएर पनि निर्मलाको हत्यारा नै हो भनेर एउटा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका थिए। अहिलेको पछिल्लो अवस्था, दिलीप सिंह विष्टको पछिल्लो अवस्था चाहिँ के हो?
दिलीप सिंह विष्ट अहिले जुन त्यतिखेर म्याद थपेर अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, उहाँलाई चाहिँ त्यतिखेर पनि सबै आम समुदायले चाहिँ यी मानसिक सन्तुलन ठिक नभएका व्यक्ति हुन् भन्ने छ भने मेडिकल्ली पनि डक्टरले र सरकारी वकिल साहबले पनि यसलाई चाहिँ यो अवस्था के हो, त्यसको अवस्थाको बारेमा बुझ्ने भन्ने भएको भएर हामीले चाहिँ अहिले टिचिङ अस्पतालमा उहाँहरूको चाहिँ उपचार भइरहेछ।
अझै पनि कञ्चनपुरवासीहरू विश्वस्त छैनन्, नेपाल प्रहरीले वास्तविक हत्यारालाई सार्वजनिक गर्छ भनेर आम जनसमुदायहरू विश्वस्त भएको अवस्था छैन। कसरी विश्वास दिलाउनुहुन्छ यहाँ कञ्चनपुरवासीहरूलाई?
मैले अब सबै कञ्चनपुरवासीहरूलाई चाहिँ अनुरोध गरौँ कि हामीलाई राज्यले, सरकार को हुन्छ भन्ने भन्दा पनि हामीलाई चाहिँ राज्यले एउटा निर्दिष्ट जिम्मेवारी दिएको छ। नेपाल प्रहरीको इतिहास हेर्ने हो भने धेरै पटक थुप्रै यस्ता ठुला ठुला घटनाहरूलाई चाहिँ सफलतामा पुर्याउन, अनुसन्धान गर्नमा सफल भएको संस्था हो। अन्तर्राष्ट्रिय हिसाबले पनि यो रिकग्नाइज संस्थाभित्रमा पर्छ इन्भेस्टिगेसनको सेक्टरमा। त्यसैले हामी सबैले सक्रिय भएर लाग्यौँ, एक आपसमा चाहिँ सूचनाको आदान प्रदान गर्न सक्यौँ भने यसको रिजल्ट निकाल्न सकिन्छ। त्यसपछि विश्वासको वातावरण बन्छ।
सामाजिक सञ्जालमा भाइरल भएको एउटा कुरा मैले यहाँ राख्न चाहे। निवर्तमान प्रहरी प्रमुख प्रहरी उपरीक्षक दिल्लीराज विष्टका छोरा माथि जो एउटा आम सञ्चार माध्यममा एउटा अनलाइन खबरले नै त्यसलाई चाहिँ लेखेको थियो, एउटा चाहिँ आरोपी भनेर प्रहरी प्रमुखको छोरालाई नै आरोप लगाएर एउटा सामाजिक सञ्चारमा जो अहिले यताकता हामीले सुन्ने गरेका छौँ, के छ यसबारे चाहिँ कञ्चनपुर प्रहरीले छानबिन अगाडि बढाएको छ या छैन?
त्यो मेयरको र दिल्ली विष्टको छोरा लगायत अन्य व्यक्तिहरू पनि हुन सक्छन्, हाम्रो अनुसन्धानको दायरामा आउँछन्। हामीले आफ्नो हिसाबले त्यसको अनुसन्धान चाहिँ हाम्रो गर्नुपर्ने अनुसन्धानका क्रियाकलापहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ।
छोटकरीमा भनिदिनुहोस्, योभन्दा पहिला अनुसन्धानमा प्रहरी कहाँनिर चुक्यो?
त्यो मैले अहिले भन्न सक्दैन, किनभने पहिलेको अनुसन्धानको पाटो प्रहरीले गरेको छ, त्यो चाहिँ पछिका दिनहरूमा छानबिनमा क्रममा चाहिँ आउँछ तपाईँहरूलाई।
हवस् त, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकबिन, यहाँहरूकै साझा युट्युब च्यानल साझा आवाज मार्फत हामीले निरन्तर निर्मला हत्याकाण्डका विषयहरूलाई उजागर गर्दै आइरहेका छौँ। पछिल्लो समय जो कञ्चनपुरमा दिनानुदिन बलात्कारका घटनाहरू बढ्दै गएका छन् र आम जनसमुदायहरूको चासोको विषय छ बलात्कारीलाई हदैसम्मको सजाय हुनुपर्छ भनेर जो आम जनसमुदायहरूले भनिरहेका छन्, यो चाहिँ नेपाल सरकारले पनि यसमा ध्यान दिनु जरुरी छ। हामी निरन्तर निर्मला हत्याकाण्डको अपडेटमा निरन्तर लागिरहनेछौँ। यहाँहरू हेर्दै गर्नुहोला यहाँहरूकै साझा युट्युब च्यानल साझा आवाज। मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।